नेपालबाट जुन जापान पुगेर यस्तो खालको काम हुन्छ होला भनेर केही त सोच्नु भएको थियो होला, माइन्डसेट गर्नु भएको थियो होला। त्यो सोचे जस्तो काम तपाईँले पाउनु भयो त या डिफ्रेन्ट पाउनुभयो?
हजुर, यस्तो लाग्यो मलाई चाहिँ, किनकि अब अनुभव अरूहरूबाट सुन्दा चाहिँ ओहो विदेश होइन, अरूको ठाउँ अलिक गाह्रो नै हुन्छ जस्तो चाहिँ हुन्थ्यो त्यही अनुसार।
स्किल सिओई प्राप्त गरिसके पछाडि कन्सल्टेन्सीलाई दिने लागत सहित यानि कि जापानमा आइसकिन्जेलसम्म टोटल कति जस्तोमा चाहिँ तपाईँ आइपुग्नु भयो?
हजुर, यो चाहिँ मेरो अब पढाइको बाहेक पनि, पढाइको बाहेक यता आउने लागत मात्रै भन्नुपर्दा कन्सल्टेन्सीलाई दिनुपर्ने चार्ज, अब आफू आउनुपर्ने प्लेन टिकट, आफ्नो सपिङ अनि।
हजुर। हजुर। फेरि कन्सल्टेन्सीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ खाना दिन्छ अनि यस्तो यस्तो भनिराखेको छ भने चाहिँ त्यो चाहिँ झुट हो होइन, किनकि होला तर पनि 20% यानि कि 30% चाहिँ हामीले पैसा तिरेर किनेरै खानुपर्ने हुन्छ। Hello guys, this is Samir Hangsen, welcome to my another new video. र आजको भिडियोमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। धेरै दिन पछाडि फेरि म भिडियो बनाउँछु, तर आज चाहिँ अलिक भ्लगिङ टाइपको होइन, आज चाहिँ इन्टरभ्यू टाइपको भिडियो मैले लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू कसै जापान आउँदै हुनुहुन्छ भने उहाँहरूलाई अलिकति स्पेसल हुनसक्छ र अन्तिमसम्म हेर्नुहोला। यो आजको भिडियो चाहिँ हामीले तपाईँहरूले थम्बनेल हेरेर देखिसक्नुभयो होला। र आजको भिडियो चाहिँ मैले सुनिल सान, उहाँ हामी अहिले सँगै जापानमा छौँ र उहाँ चाहिँ अब बिगिनर लेभलदेखि जापान आइपुगिन्जेलसम्म उहाँले छोटो मिठो उहाँको अनुभवहरू के कस्तो सङ्घर्ष गर्नु पर्यो त्यो उहाँलाई म सोध्नेछु र उहाँले ऱ्यान्डमली मैले सोधेको क्वेसनको चाहिँ उहाँले जवाब दिनुहुनेछ। सुनिलजी, तपाईँलाई मेरो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
अनि तपाईँलाई थोरै आफ्नो जिको सोकाइ मतलब परिचय दिनुहोस् न आफ्नो।
हजुर, घर चाहिँ मेरो नुवाकोट अनि नाम सुनिल तामाङ नै भएको, अहिले हाल जापानमा नै छु।
हजुर हजुर। अनि हाम्रो आजको भिडियो, मैले आजको भिडियो मेन चाहिँ केमा आधारित छ भनेपछि तपाईँ जापानिज ल्याङ्ग्वेज पढ्नु थाल्नु भएको होइन देखि अहिलेसम्मको जुन समयको जुन अवधि छ नि, कति पढेको कति वर्षमा चाहिँ तपाईँ जापान आइपुग्नु भयो?
हजुर हजुर हजुर, यस्तो पनि भयो। अब मैले 76 सालमा 12 पछि चाहिँ म यता काठमाडौँ आएको थिएँ।
हजुर हजुर।
अनि त्यो मनमा पढौँ जस्तो चाहिँ भावना चाहिँ अब म गाउँमा 12 पढ्दै थिएँ, तर सँगैको साथीहरू यता काठमाडौँ आएर चाहिँ उनीहरू कलेज प्लस ल्याङ्ग्वेज पनि पढ्दै थिए होइन।
हजुर हजुर
अनि साथीहरूसँग कुरा हुने, अनि मलाई पनि पढौँ पढौँ त्यस्तै मनमा चाहिँ त्यस्तो भावनाहरू जागिरहन्थ्यो त्यतिखेर। अनि म 12 क्लियर पछि काठमाडौँ आएँ।
हजुर।
अनि कामसँगै काम गरेको लगभग एक महिना पछिबाट चाहिँ मैले मेरो आफ्नै दाइ पनि ल्याङ्ग्वेज पढ्दै हुनुहुन्थ्यो, जापानिज ल्याङ्ग्वेज।
ए हजुर हजुर हजुर।
अनि उहाँकै हेल्पबाट पनि मैले अब कहाँ पढ्ने होइन, अनि कुन ठाउँमा पढ्ने, कसरी पढ्दा राम्रो होला, उहाँकै बुझाइ अनुसार नै अनि उहाँले नै गएर कन्सल्टेन्सीहरू चुज गर्नुभएर एडमिसन गरिदिनु भयो। अनि उहाँ पहिलेदेखि पढिरहनु भयो र थोरै गाइड पनि भयो मलाई होइन।
ए हजुर। अनि तपाईँलाई अब कोरिया पनि छ, जापान पनि छ, कोरिया नपढेर चाहिँ तपाईँले जापानी किन रोज्नु भयो त? कोरिया पनि राम्रो हुन्छ इन्कमको कुरा गर्ने हो भने।
हजुर, त्यो पनि हो, तर यो एसएसडब्लु खुलेको लगभग त्यति नै बेलातिर होला होइन, मैले पढ्ने खोल्ने बेला हामी जुन भिसामा आयौँ।
हजुर हजुर।
र म अनि त्यति बेला अब मेरो साथीहरू जापानिज भन्दाखेरि नै, जापानिज भाषा पढ्दैछ भन्दाखेरि नै मेरो मनमा त्यही हुन्छ नि, अब म पनि जापानिज नै पढ्छु, एक त त्यो पनि हो।
अब अठोट गर्नुभयो तपाईँले।
अनि हजुर, अनि काठमाडौँ आइसकेपछि अब मलाई गाइड गर्ने मान्छे कोही थिएन, म दाइसँग नै बस्न थालेँ।
हजुर।
अनि एक त दाइ पनि फेरि जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्थ्यो होइन, त्यो अनि त्यहीबाट पनि अब दाइकै थ्रुबाट पनि, दाइकै हेल्पबाट पनि अनि त्यहाँबाट।
ए हजुर। हुन्छ, अब भिडियो लामो हुन्छ, अब हामी मेन हाम्रो पोइन्टतिर नै जाउँ है।
हजुर हजुर हजुर
भनेपछि तपाईँले आजको जुन अहिले 2022 होइन, भनेपछि तपाईँलाई लगभग जापान आइपुग्न चाहिँ 3 वर्ष चाहिँ लाग्यो
हजुर हजुर, यो मेन कोरोनाले गर्दाखेरि नै।
कोरोनाले बिचमा। हजुर, ठप्प बनायो।
हजुर, अब
अनि भनिदिनुहोस् न, तपाईँ अहिले कुन भिजामा चाहिँ यता कुन सेक्टरमा चाहिँ आएर काम गर्दै हुनुहुन्छ?
हजुर, हामी चाहिँ अहिले एसएसडब्लु भिसा अनुसार फुड सर्भिस रेस्टुरेन्ट लाइनमा काम गर्दैछौँ।
हजुर।
अब जसको लागि हामीले नेपालमा पहिला जेएफटी इक्जाम पास गऱ्यौँ, त्यसपछि स्किलको लागि फुड सर्भिस क्लास लिएर पास गरेर।
हजुर। फेरि यसमा पनि हुन्छ नि, अब एग्रिकल्चर पनि छ, नर्सिङ पनि छ, तपाईँ नर्सिङ र एग्रिकल्चर नपढेर फुट्ने किन फेरि तपाईँले चुज गर्नुभयो त?
हजुर हजुर, त्यो पनि एउटा कुरा होइन। मेरो चाहिँ एक त किचनमा सानैदेखि एउटा काम गर्ने हबी पनि होइन।
हजुर हजुर। हो।
अब म 10मा पढ्ने बेलादेखि नै नि म 11बाट चाहिँ एचएम लिन्छु, अनि त्यहाँबाट बिस्तारै ब्याचलरबाट चाहिँ किचन लाइनमै हुन्छ नि, कुकिङ लाइन मनपर्ने भएर पनि तर केही कारणवश अब म यता काठमाडौँ आउन पाइनँ।
हजुर। ए हजुर हजुर।
गाउँमै अब कलेज पढ्नुपर्दा गाउँमा कमर्स र एजुकेसन मात्रै, एचएम थिएन।
हजुर।
अब बाध्यता बक्स अब मैले त्यहाँ पढ्नु पऱ्यो। अनि म 12 पछि आएँ। अनि मलाई काम पनि त्यस्तै रेस्टुरेन्ट लाइनमा किचनमै गर्नु मन पराउने होइन। अनि मैले लगभग 3 वर्ष जति चाहिँ मैले काठमाडौँमा किचनमा पनि गरेको।
किचनमा काम गर्दै पढ्नुभयो।
हजुर, पढेँ।
ए हुन्छ।
अनि
अनि जस्तै अब तपाईँ यहाँले जापान आएको चाहिँ कति भइसक्यो नि भनिदिनुहोस् न।
अगस्तको चाहिँ ठ्याक्क नेपालबाट 5 तारिकमा उडेको थियौँ होइन।
हजुर हजुर हजुर।
6 तारिकमा यता आइपुग्यौँ, 7 तारिकबाट काममा पनि लाग्यौँ। भनेपछि आज 4 तारिक, भोलि त 1 महिना पुग्छौँ ठ्याक्कै।
ओके ओके।
हजुर, सेप्टेम्बर।
अनि जस्तै तपाईँले स्यालेरी पनि पाइसक्नुभयो होइन, हामीले पाइ पनि सक्यौँ।
हजुर हजुर हजुर
अनि जस्तै तपाईँले नेपालबाट जुन जापान पुगेर यस्तो खालको काम हुन्छ होला भनेर केही त सोच्नु भएको थियो होला, माइन्डसेट गर्नु भएको थियो होला, त्यो सोचे जस्तो काम तपाईँले पाउनुभयो त या डिफ्रेन्ट पाउनुभयो?
हजुर। यस्तो लाग्यो मलाई चाहिँ, किनकि अब अनुभव अरूहरूबाट सुन्दा चाहिँ ओहो विदेश होइन, अरूको ठाउँ अलिक गाह्रो नै हुन्छ जस्तो चाहिँ हुन्थ्यो। त्यही अनुसार हामीले पनि ओहो हामी पनि विदेश जाँदैछौँ, अरूको ठाउँ अलिक गाह्रो होला जस्तो लाग्थ्यो। तर किचन लाइनमा आफ्नो केही वर्षको स्किल त अब हल्का क्षमता त छ नि त होइन।
हजुर हजुर हजुर।
अनि त त्यही भएर पनि त्यही सोचेर अलिक गाह्रो चाहिँ होला है जस्तो फिल चाहिँ मनमा भइरहेको थियो। तर यता आएर हुन्छ नि मनमा मान्छेलेहरूले भने जति त्यति गाह्रो चाहिँ फिल भएन, किनकि नेपालमा पनि हामी त 12-13 घन्टा लगभग कहिले छुट्टी नबसिकन, ब्रेक नबसिकन पनि काम गरेर बानी।
हजुर हजुर। ठिक ठिक।
हजुर,
अनि तपाईँले अहिले यहाँ चाहिँ बेसिक टाइम कति घन्टा काम गर्दै हुनुहुन्छ?
अहिले हाम्रो चाहिँ बेसिक लगभग 8 घन्टा भन्थ्यौँ न होइन, 8 घन्टा, बिचमा 1 घन्टा ब्रेक पनि हुन्छ हाम्रो, टोटल्ली 9 घन्टा भनिदिउँ।
हजुर हजुर हजुर।
अनि त्यही भइरहेको छ अहिले चाहिँ।
ए भनेपछि नेपालमा 12 घन्टा गरेको यहाँ त 8 घन्टा गर्दा त समय बितेको पतै हुन्न होला।
हजुर हजुर, हुँदैन। हजुर, त्यो पनि हो। फेरि ब्रेक टाइम पनि छ यसमा होइन।
हजुर हजुर।
अनि त्यही भएर पनि त्यति गाह्रो छैन काम।
ए अब दर्शकहरूलाई पनि यसो मनमा चासो होला होइन, नेपालको जुन कुकमा तपाईँले काम गर्नुभएको थियो किचनमा, त्यहाँ र यहाँ गर्न चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
हजुर हजुर हजुर। अब डिफ्रेन्ट त अवश्य नै हुन्छ नि होइन। अब किनकि अब किचनमा हाम्रो नेपालको भन्दा किचनमा प्रयोग हुने सामग्रीहरू भयो होइन, त्यो पनि भयो।
हजुर हजुर।
किचनमा अब सुविधाहरू पनि अब नेपाल जस्तो ठाउँमा एसी हुनु अलिक गाह्रै पर्ला होइन, गर्मी जस्तो अलिक गर्मी ग्यास त्यस्तै हुन्छ।
हजुर हो।
तर यहाँ त्यस्तो छैन, अब सजिलो। अनि आफ्नो सेफ्टीको लागि पनि होइन धेरै अब राम्रो छ।
ओके, राम्रो छ।
त्यही भएर पनि यता चाहिँ नेपाल हेरी।
अनि अब मेन पोइन्टमा तपाईँलाई सोध्छु, एउटा सबैले यो सोधिरहेको यो मनमा चासो लागेको कुरा होइन, अब त्यो त कन्सल्टेन्सी अनुसार फरक पनि हुन्छ।
हजुर हजुर
अनि तपाईँले चाहिँ अब यति यति डिटेल यतिमा यति लाग्यो खर्च भनेर भन्नुभन्दा पनि तपाईँले चाहिँ त्यो पढाइभन्दा बाहिर पढाइको फाल्टै भयो, जुन चाहिँ तपाईँले स्किल सिओई प्राप्त गरिसके पछाडि कन्सल्टेन्सीलाई दिने लागत सहित यानि कि जापानमा आइसकिन्जेलसम्म टोटल कति जस्तोमा चाहिँ तपाईँ आइपुग्नु भयो?
हजुर हजुर हजुर। यो चाहिँ मेरो अब पढाइको बाहेक पनि, पढाइको बाहेक यता आउने लागत मात्रै भन्नुपर्दा कन्सल्टेन्सीलाई दिनुपर्ने चार्ज, अब आफू आउनुपर्ने प्लेन टिकट, आफ्नो सपिङ, अनि अब 20,000 जति हामीले साथमा पनि ल्यायौँ होइन।
हजुर। हजुर हजुर।
नेपाली यताको उस्तै पैसा लगभग 5.5देखि 6 लाखको हाराहारीमा।
6 लाखसम्म लाग्यो।
हजुर, 6 लाखसम्म, म्याक्सिमम् 6 लाखसम्म लाग्यो।
अनि त्यो 6 लाख रुपियाँ चाहिँ तपाईँको आफ्नै थियो कि या ऋण खोज्नु भएको थियो?
हजुर है, नेपाल जस्तो ठाउँमा हल्का आफूमा पनि अब सेभिङहरू पनि, अनि अब आफूसँग भएको केही सामानहरू पनि बेच्ने, त्यही पनि।
हजुर। के के बेच्नुभयो मतलब भन्नु मिल्छ भने?
हजुर, टोटल अब गाउँमा हुने हामीसँग अब त्यो हल्का पशुपालनहरू गरिराखेको हुन्छ होइन, त्यसको लागि भैँसीहरू अनि अलि बाख्राहरू अनि अलिअलि ऋण पनि खोज्यौँ, अनि त्यस्तै गरेर जुगाड गरेर आयौँ।
हजुर हजुर हजुर। हुन्छ, अब ल ठिक छ, लगभग 5.5 लाख यानि कि 6 लाखै मान्यो।
हजुर, 6 लाख हजुर म्याक्सिमम्।
ल 6 लाखमा चाहिँ तपाईँ जापान आइपुग्नुभयो।
हजुर
अनि तपाईँलाई अर्को क्वेसन छ, जस्तै तपाईँले स्टुडेन्ट भिसामा आउने स्टुडेन्टहरूलाई रिकमेन्ड गर्नुहुन्छ कि या तपाईँ चाहिँ नेपालमै पढेर जस्तै वर्किङमा डाइरेक्ट आउनु चाहिँ तपाईँले रिकमेन्ड गर्नुहुन्छ अब आउने पढ्छु भन्ने स्टुडेन्टहरू, पढ्छु भन्ने जुन व्यक्तिहरूलाई चाहिँ?
हजुर हजुर, म चाहिँ अब आफूले भोगेको अनुसार होइन, यहाँसम्म भोगेको अनुसार चाहिँ उहाँहरूलाई एसएसडब्लु अनुसार वर्किङ भिसामा नै राम्रो होला भन्छु होइन।
दर्शकबिन, तपाईँहरूले मैले अहिले थोरै प्रसङ्ग जोडेँ, जति पनि कन्सल्टेन्सीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ खाना दिन्छ अनि यस्तो यस्तो भनिराखेको छ भने चाहिँ त्यो चाहिँ झुट हो होइन, किनकि होला तर पनि 20% यानि कि 30% चाहिँ हामीले पैसा तिरेर किनेरै खानुपर्ने हुन्छ। जापानको नेपालको कन्सल्टेन्सीको मान्छेहरूसँग चाहिँ यता जापानको चाहिँ कुनै पनि लिङ्क हुँदैन। जापानमा पनि त्यो एउटा जुन हाकिन भन्छ, जुन चाहिँ त्यो काम मिलाइदिने, उनीहरूको द्वारा चाहिँ हामीलाई पनि यता काम लगाइदिएको हुन्छ। त्यो हुँदाखेरि चाहिँ उनीहरूले पर्सेन्टेज खाएको हुन्छ। तर हाम्रो फुड सर्भिसमा चाहिँ लगभग लगभग खाना चाहिँ पाइए तापनि नर्मली पाइँदैन, किनकि त्यसमा पनि हामीले चाहिँ 20 या 30% चाहिँ त्यो कम्पनीमा काम गरेको एउटा वर्कर साइनको नाताले चाहिँ हामीलाई चाहिँ 30%देखि लिएर 20%सम्म छुट दिएर चाहिँ दिनु चाहिँ दिन्छ, तर हामीले अरू चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई कसैले त्यसो भनिरहेको छ भने त्यो चाहिँ झुट हुनसक्छ है। र आजको सुनिसान आजको हाम्रो एपिसोडमा लगभग लगभग यस्तै यस्तै नर्मली हामीले कुनै पनि तयार बिना हामीले एउटा भिडियो निर्माण गर्न खोज्यौँ होइन। हाम्रो दर्शकहरूलाई मन पर्यो मन परेन थाहा चाहिँ छैन। अब यसमा अब हाम्रो अलिकति तयारी भएर अझै पनि हाम्रो नेक्स्ट एपिसोडमा चाहिँ हामीले अलिकति स्पेसल, अलिकति नलेजेबल भिडियो बनाउने कोसिस गर्नेछौँ। र के भन्नुहुन्छ अन्तिममा आएर, जापानको बसाइ एकदम रमाइलो छ कि अब के छ? नेपालको जुन हुँदाखेरिको टेन्सन, जापान पुगौँ पुगौँ पुगौँ, पुगिसके पछाडिको खुसी हुनुहुन्छ कि या अलिकति अब के नेपालको यादले सताइरहेको छ तपाईँलाई?
हजुर, अब यस्तो यस्तो अरूको ठाउँ हो होइन, त्यति साह्रो फ्रिडम हुन्छु म भन्ने त लागेको थिएन होइन। तर जे होस् यतिको 8 घन्टा ड्युटी, बिचमा 1 घन्टा ब्रेक भइहाल्छ, टाइम हामीसँग फ्री, धेरै नै फ्री हुन्छ होइन।
फ्री हुन्छ।
स्टुडेन्टहरूलाई हेरेर हामी अब गएको स्कुलहरू पनि जानुपर्ने, अनि त्यसपछि चाहिँ लगभग हप्तामा 2 दिन पनि छुट्टी त्यही माथि, अनि त्यो हजुर 5 दिन काम, 8 घन्टा ड्युटी, यो सजिलो नै राम्रै भइरहेछ।
हप्तामा 2 दिन यानि कि 5 दिन।
ऊ त आफूले जति सोचेको भन्दा पनि झन् अलिक बेस्ट राम्रो चाहिँ जस्तो लागिरहेछ मलाई चाहिँ।
ओके। दर्शकवृन्द, हाम्रो यो एसएसडब्लु यो वर्किङको हिसाबमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ हप्तामा चाहिँ 28 घन्टा हुन्थ्यो भने चाहिँ वर्किङको हकमा चाहिँ हामीलाई चाहिँ 40 घन्टा हुन्छ। 40 घन्टाभन्दा माथि चाहिँ कटेपछि चाहिँ हाम्रो जान्ग्युमा त्यो चाहिँ प्लस हुन्छ। सो हाम्रो चाहिँ हप्तामा चाहिँ 2 दिन छुट्टी यानि कि 5 दिन चाहिँ काम हुन्छ। अनि नेक्स्ट अब हाम्रो अर्को एपिसोडमा अझै पनि हामीले भोग्दै गरेको र यहाँको कसरी चाहिँ आउनु बित्तिकै गर्नुपर्ने हामीले इम्पोर्टेन्ट कुराहरू के के रहेछ होइन, कहाँ चाहिँ ब्याङ्क एकाउन्ट खोल्नु पर्दो रहेछ, कस्तो सिम लिनु पर्दो रहेछ, अनि यहाँ चाहिँ के कस्तो वाइफाईहरू, त्यो सबै हामी अरू कुरा पनि अर्को एपिसोडमा जोड्नेछौँ।
हजुर हजुर हजुर
र आज यो भिडियो हेरिरहनु हुने सबै दर्शकबिनहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ या के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई के भन्न चाहन्छु भने अब हामी जुन अवस्थामा आयौँ नि, अब यता पहिले हामीभन्दा अगाडि अरूहरू आइसक्नु भएको थिएन होइन, अनि हामीलाई त त्यति थाहा थिएन, सबै कन्सल्टेन्सीले भनेअनुसार मात्रै हुन्थ्यो।
हजुर।
अनि अब हामी हल्का केही मात्रामा भने हामीले अनुभव त बटुलिसकेका छौँ।
हजुर हजुर।
अब त्यो अनुभव अनुसार पनि अब आउने जतिजना नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुन्छ नि, उहाँहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ अब केही मात्रामा भयो भने उहाँहरूलाई सपोर्ट, साथ सपोर्ट मिलोस् होइन। अब यसको लागि उहाँहरूले अब यो भिडियो हेर्नु भएर पनि अब नेक्स्ट अब हामी तयारी गरेर अर्को भिडियो चाहिँ ल्याउनेछौँ होइन। अब त्यसको लागि हजुर
त्यतिन्जेलसम्मको लागि चाहिँ अब भिडियो वेट गर्नु होला। अनि अब मेरो अलिकति अब त्यस्तै मेरो भ्लगहरू पनि आउनेछ, प्लस यस्तो यस्तो भिडियो पनि आउनेछ। अनि अर्को यस्तै यस्तै भिडियो हामी लिएर आउँछौँ दर्शकवृन्द। र आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? सायद मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। मन पर्यो भने जस्तो तपाईँलाई लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, मन पर्न भने डिसलाइक पनि गरेर जान सक्नुहुन्छ। र भन्दै आजको हाम्रो यस कार्यक्रमबाट चाहिँ छोटो मिठो टाइपको, फन्नी टाइपको भनौँ, हामी अब अलिकति आलाकाच्च युट्युब फिल्डमा केही गर्न खोजिरहेको र भन्दै आजको हाम्रो यस सानो भिडियोबाट हामी छुटिन्छौँ है त सुनिसान।
हजुर, हस्, धन्यवाद।
ल।